मुटुको टुक्रा मेरो धडक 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 बाहिर यस्तो। हेलो साथीहरू, मेरो चाहिँ यहाँ मुटुको टुक्राहरू यहाँ बाहिर भिजिरहेछ के, अनि म तिनीहरूलाई यस्तै छोडेर त जान सक्दिनँ। वाह क्या मौसम नजारा है हमारा नेपालगञ्ज का। म चाहिँ मेरो फुलहरू, मेरो मुटुको टुक्रा मेरो धडक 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 बाहिर यस्तो छ, यसरी छोडेछु अनि मलाई कसरी निन्द्रा लाग्छ त। अब यिनीहरूलाई मैले स्याहार्नु पर्यो के, यत्रो पैसा हालेर यत्रो महँगो लिएर आएको छु।
पानी हुरी यति तगडा चलिरहेको थियो हैन, त्यही पनि अब मैले त तिनीहरूलाई स्याहार्नै पर्यो। अनि बाहिरपट्टि चाहिँ हाम्रो फलामको टेबल थियो, अनि सबै फुलहरू प्लान्टहरूलाई चाहिँ मैले एउटा एउटा गर्दै ल्याउँदै राखेँ।
ओके गाइस, अब यो मेरो यति धेरै प्लान्टहरू, यो फुलहरूलाई मैले तपाईँहरूलाई एउटा एउटा गरेर देखाउँछु ल। हिजो चाहिँ देखाउँछु भनेर देखाउन पाएन, भ्याएन, सो आज देखाउँदैछु। यो पिङ्क कलरमा छ, सबलाई बिस्तारै बिस्तारै मिलाएर राख्नु पर्यो। यो चाहिँ सबै एक सिजन हो। पिङ्क कलरको बढी परेछ क्या जस्तो लाग्यो यार। यो फुल चाहिँ मलाई काम लाग्छ, यो प्लास्टिकहरू चाहिँ बजारलाई काम लाग्छ, किन भन्दाखेरि यसबाट बजारले चक्टी बनाउनुहुन्छ, त्यही भएर चाहिँ यो बजारलाई काम लाग्छ। मेरो प्लान्ट देखाउँछु, कति प्यारो छ यार, राम्रो छ। वाह, तिमी यहाँ बस ल। अनि त्यसपछि आउँछ यो फुल। मलाई त अहिले चाहिँ फुलहरूको कुनै फुलहरूको नाम थाहा छैन क्या, बिस्तारै बिस्तारै सबै फुलको नाम थाहा पाउँछु। माइजूसँग छ रेडमा, अनि मैले चाहिँ यो डिफ्रेन्ट कलर लिएर आएको। भाँचेला भाँचेला, यो त फुलेकै छैन, कुन कलर हो थाहै छैन। यो प्लस प्लास्टिक चाहिँ बजारलाई। यिनीहरूलाई चाहिँ अब अर्को गमलामा रोप्नुपर्छ। अहिले चाहिँ मसँग गमला छैन, यत्तिकै राख्छु यिनीहरू सबैलाई। यो चाहिँ यसको गन्धले चाहिँ मच्छर भाग्छ अरे। अनि यो रोजमेरी हो कि खै के हो मलाई थाहा पनि, सोध्ने बिर्सिहालेँ, तर हेर्दा रोजमेरी जस्तो देखिरहेको थियो। यो रोजमेरी हो भनेपछि प्लिज कमेन्ट गर्नु होला है। यसमा चाहिँ माटै नरहेछ है तरिका, यसमा माटो हाल्नु पर्यो नत्र यो मर्ला। यो प्लान्ट चाहिँ मैले होइन अरू घरबाट ल्याएर कटिङ पनि सार्न कोसिस गरेँ, तर सकेन क्या। लास्टमा मलाई अब यो किन्नै पर्यो क्या। यो पनि लिएर आएँ मैले, यसको पनि ट्राई गरेको, मैले सकेन यसको त्यो जगाउनलाई। अनि यो सानो सानो यो प्लान्टहरू चाहिँ यो 10 रुपियाँको हो, यो चाहिँ फुल पनि 10 रुपियाँको। यति म त तपाईँलाई प्राइसहरू नै भन्नै बिर्सेँ कि यो प्लान्ट यति प्राइसको भनेर, सबै एक्सपेन्सिभ नै हो। सबभन्दा सस्तो भनेको यही 10 रुपियाँको हो। अनि यो फुलहरू स्टार्टिङ चाहिँ कति, फुल भन्नाले पनि रोजमेरी चाहिँ रोजमेरी नै हो कि I think, त्यो चाहिँ कति भनेपछि 80 रुपियाँको हो। अनि त्यहाँबाट सबै यो फुलहरू 60 रुपियाँको। कता गयो यो सुरुमा देखाएको फुलहरू जुन छ नि, यिनीहरू चाहिँ 60 रुपियाँको हो। अनि अरू चाहिँ यो चाहिँ कति 160को भन्दै थियो क्या, 160 हो कि 80 रुपियाँ यसलाई। अनि एकदमै एक्सपेन्सिभ।
अनि यो पनि 180 भनेको कि 250 यस्तै कति हो मलाई याद भएन। यो सबै लगभग फुलहरू चाहिँ कतिको भनेपछि यस्तै 3200 समथिङ, 3200 3300 यस्तै कतिको हो क्या यिनीहरू सबै। मैले त पे गरेको होइन, मेरो हस्बेन्डले पे गर्नुभएको, जस्तो मलाई त्यसरी थाहा छैन है। अनि यो वाला रबर प्लान्ट लिएर आएँ मैले। अब म तपाईँलाई यति मजाले देखाउँछु है सबै चिज। ओके गाइस, अब म तपाईँलाई देखाउँछु है एउटा एउटा।
अहिले चाहिँ मैले यिनीहरूलाई यसरी बाहिर निकाल्दैछु क्या प्लास्टिकदेखि। कस्तो खुसी लागिरहेछ। त्यहाँ चाहिँ यति धेरै के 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 थियो, सबै लिन मन थियो। त्यसको लागि त 10-15 हजार बोकेर जानुपर्ने रहेछ। थोरै पैसाको त केही कामै नरहेछ। कति महँगो फुलहरू, यो प्लान्टहरू चाहिँ, प्लान्टहरू सबै 100 रुपियाँसम्म आउनुपर्ने हो, फुलहरू चाहिँ 20 रुपियाँ 30 रुपियाँमा आउनुपर्ने हो क्या। कस्तो महँगो बाबा। आखिर त्यही उम्रिने हो, त्यसैको बिउबाट त बनाउने हो नि वास्तवमा।
अनि फेरि महँगो भयो भने किन्नै पर्ने रे क्या। अब रहर त लाग्छ जति महँगो भए पनि, अनि किन्नै पर्ने।
मैले नर्सरीबाट लिएर आएको रोजमा चाहिँ माटो एकदमै कम थियो अनि जरा पनि देखिरहेको थियो अलिअलि, अनि त्यही भएर चाहिँ मैले माटो लिएर त्यसमा हालेँ।
एकदम थोरै माटो रहेछ क्या यसमा। रिपोर्ट त गर्नै पर्छ मैले, तर अहिले फिलहालको लागि यत्तिकै छोडिदिन्छु। अब चाहिँ मैले त्यसलाई चाहिँ रिपोर्टिङ गरेको भिडियो पछि बनाएर हाल्छु। अहिलेलाई यति नै। Bye bye, have a good day.